आङबुहाङ समाजलाई पनि कि केही असमझदारीका विषय छ भने बसौँ हामी।
पनि हामी जान्ने बुझ्ने आङबुहाङहरूले इतिहासका केही कुराहरू बुझ्ने मान्छेहरूले साधारण सभाले आयोजक कमिटीले बुद्धिमत्तापूर्वक सबै दाजुभाइलाई मैले अस्ति पनि एउटा
हुनुहुन्छ उहाँहरू साथी सबै दाजुभाइहरूलाई अब आउने यो संस्करणमा जे भएका आफ्नो तिता मिठा चिजहरूलाई जो प्रमाणको आधारमा चाहिँ संशोधन गरेर जानुपर्छ, हामीले यसलाई संशोधन गरेर गयो भने अत्यन्तै उपयुक्त हुन्छ। र जो कि अब आउने संस्करणमा जो साथीहरूसँग जो दाजुभाइभित्र चाहिँ अन्तर्द्वन्द्व रहेको छ, त्यो अन्तर्द्वन्द्व भएका सबै चिजहरूलाई समेटेर चौथो वंशावली संस्करण प्रकाशन गर्ने एउटा तयारी बनोस् र त्यो तयारी हुने गरी यो समितिले काम गर्नेछ।
इतिहासको कुरा छ। इतिहास भन्ने कुरा त जहिले पनि साँची हुन्छ। हामी मान्छे मिलेर गइयो भने पनि इतिहास भन्ने कुरा त एकल नै रहन्छ। त्यसलाई अब समावेश गरेर जानुहोस् भन्ने एउटा धारणा राख्दछु।
परशुराम आङबुहाङज्यू, त्यस्तै गरिकन आज यसै कार्यक्रमका प्रमुख अतिथि थिन्दोलुङ खोक्याहाङ वंशज समितिका अध्यक्ष दीपक कुमार मेन्याङ्बोज्यू लगायत साधारण सभा गर्दै गर्दाखेरि आज यस साधारण सभामा जोडिँदै गर्दाखेरि तपाईहरूसँग साक्षात्कार भएर आङबुहाङ वंशहरूसँग यसरी सम्मिलित भएर चाहिँ नि कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि मलाई अत्यन्त हर्ष विभोर भएको छ। किनभने साधारण सभा त्यस्तो चिज हो, त्यो उच्च सभा हो कुनै पनि चाहिँ नि सामाजिक सङ्घ संस्थाको, कि त्यसले गर्ने निर्णय वास्तवमा सम्पूर्ण समुदायको लागि अत्यन्त हितकर र निर्णायक हुन्छ सामाजिक सङ्घ संस्था ऐन अन्तर्गत। अनि यस समितिको हरेक सामाजिक सङ्घ संस्थाको विधान अनुसार नियमित बैठक, वार्षिक साधारण सभा, विशेष साधारण सभा अथवा अधिवेशन सहितको पुनर्गठन सहितको साधारण सभा अनिवार्य हुन्छ। तर यस किसिमको साधारण सभा मैले चाहिँ पहिलोचोटि यस वंशमा मैले देखेको हुँदाखेरि अत्यन्त खुसी छु। मेन्याङ्बो वंशको तर्फबाट यहाँहरूलाई यो कार्यक्रम सफलताको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर 10 सरदारमध्ये साबारोहाङलाई हामीले हाम्रा पुर्खा मानेर आइरहँदा, थिन्दोलुङ खोयाङ वंशलाई हामीले पुस्ता नम्बर 1 मानेर आइराख्दा, हाम्रा मेन्याङ्बो, आङबुहाङ, फालेछुवा, खिन्दिङ, उसुक लगायत हाम्रा खोयाङ वंश पनि वास्तवमा 6 उपथरी हो र त्यसमध्ये एक थरी अझै पनि ढोका खुल्ला गरिरहेको अवस्था हो, उहाँहरू आउन मात्र बाँकी हो। त्यसकारणले हामी यो 5 उपथरी, 6 उपथरीले विभिन्न ऐतिहासिक कार्यहरू गर्दै जाँदाखेरि, जस्तो कि अस्ति भर्खरै मात्र सम्पन्न हाम्रो 5 उपथरीको चाहिँ चुम्बालुङ गाड्यौँ। यो चुम्बालुङ हामीले हेर्दाखेरि एउटा ढुङ्गा गाडे जस्तो छ, तर यो एउटा ठुलो इतिहास हामीले कायम गरेका छौँ। गैर हाम्रो थिन्दोलुङ खोक्याङ वंशीहरू चाहिँ गैर किराँतीहरू, गैर लिम्बूहरूले पनि यो चिजको गुणगान गाइरहेका छन्। यसका ऐतिहासिक महत्त्वको बारेमा आज चर्चा परिचर्चा भइरहेको छ। हामीले 5 उपथरी यो सेम्मालुङ के हो, चुम्बालुङ के हो भन्ने कुरो चाहिँ तपाईँको 10 सरदारदेखिको आएको एउटा हिस्ट्री हो, होइन? त्यस कारणले गर्दाखेरि आज हाम्रो मिलन भएको दिन भनेर हामीले साँची स्वरूप त्यो गाडेको ढुङ्गा, कलात्मक ढुङ्गा, त्यो एकदम ऐतिहासिक बनेको छ। हामीले यसरी इतिहास कायम गर्दै गर्दाखेरि केही कुराहरू हामी बिचमा, हाम्रा घर परिवार बिचमा हुनु त अगेटो पनि नठोसिकन बल्दैन, तर केही कुराहरू असमझदारी छ भन्नु, त्यो असमझदारीहरूलाई चाहिँ नि हामीले मिलेर के के कुराहरू चित्त माझामाझ गरेर अगाडि बढ्नु चाहिँ नि हाम्रो अपरिहार्यता हो। हामीले त्यसरी बुझेका छौँ। मेन्याङ्बो कल्याणकारी सङ्घलाई पनि त्यसरी डोर्याइरहेका छौँ। हामी अनुरोध गर्न चाहन्छौँ आङबुहाङ समाजलाई पनि कि केही असमझदारीका विषय छ भने बसौँ, हामी ढोका थुनेर बसौँ। बरु चाहिँ नि तपाईँको दुईजना बिचमा, दुई पक्ष बिचमा चाहिँ नि तपाईँको केही चाहिँ नि हामी चाहिँ नि गाली गलौज पनि गरौँ बरु, किनभने लिम्बूमा त्यो अलिअलि चल्छ। तर फेरि पनि हामी ढोकाबाट निक्लेर जाँदाखेरि हातेमालो गर्दै निक्लौँ। हाम्रो शुभकामना छ यहाँहरूलाई आउँदा दिनहरूमा मिलेर जानुहुनेछ। सानसाना असमझदारीका विषयहरूलाई तपाईँहरू जतिको विद्वान वर्गहरूले यसरी अगाडि बढाउनुहुनेछ, मिलेर आउनुहुनेछ होला भन्ने यहाँहरूलाई त्यो कुराको पनि शुभकामना व्यक्त गर्दै आजको साधारण सभा विशेष गरेर अत्यधिक रूपबाट चाहिँ सफल होस् र यसले एउटा नयाँ सन्देश, नयाँ उचाइका साथ राम्रो मिलनको सन्देश लिएर चाहिँ नि तपाईँको टुङ्ग्याउनु होला, अगाडि बढ्नु होला भन्ने पनि शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष बिदा लिन अनुमति चाहन्छु। हवस् त, नमस्ते, सेवारो, नोगेन।
शुभकामना मन्तव्य दिने क्रममा हाम्रो पूर्व महासचिव, हाम्रो आङबुहाङ समाज समितिका पूर्व महासचिव श्री रामबाबु आङबुहाङज्यूलाई म शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो घरभित्रको कुरो, हाम्रो दाजुभाइको कुरो हामी आफै बसेर समस्या समाधान गर्नु सकेन भने त्योभन्दा मूर्ख र त्योभन्दा अप्ठ्यारो कुरो जिन्दगीमा केही पनि हुँदैन। त्यस कारण दाजुभाइले संयमतापूर्वक, दाजुभाइले हामीले के के गल्ती गऱ्यौँ, वंशावलीमा अहिले दुई तिनवटा पुनः दुई तिनवटा चाहिँ सङ्कलन गरेर फेरि त्यसलाई चाहिँ लेखेर फेरि बनायो होला होइन, तर त्यसको उत्पादन कसरी भयो त, त्यसलाई कसरी चाहिँ उ गरियो, कसरी झिक्यो त, त्यस्तो किसिमको आडम्बर र घमण्डले वंशावली झिकेर दाजुभाइ मान्छन् त, चित्त बुझ्छ त। यो त वंशावलीमा खराब छ भन्ने कुरो छैन। म गाजकर्णको सन्तान, हामी गाजकर्णको सन्तान यहाँ धेरै छौँ। अनि म के अरे मेघदत्तको पनाती त्यो छ। मेरो न इतिहास बिग्रेको छ, न मेरो साइनो बिग्रेको छ, न मेरो सम्बन्ध बिग्रेको छ, न मेरो संस्कार र संस्कृति बिग्रेको छ, न मेरो इतिहास बिग्रेको छ। तैपनि आङबाङ दाजुभाइको नबिग्रोस् भनेर म छाती खोलेर हिँड्ने मान्छे हो। मेरो नबिग्रेर के हुन्छ, सबै सेम भएर समान तरिकाले जाउँ, समानान्तर तरिकाले जाउँ भन्ने मात्रै कुरा हो। हामी सबैभन्दा गर्विलो इतिहासमा त हाम्रो गाजकर्णको सन्तान, बालगुन्जङको सन्तान, मेघदत्तको सन्तानको इतिहास छ, साइनोता छ, कहीँ पनि धुनपुती लागेको छैन। तैपनि हामी जान्ने बुझ्ने आङबुहाङहरूले, इतिहासका केही कुराहरू बुझ्ने मान्छेहरूले, मौलिकताको कुरा केही बुझ्ने मान्छेहरूले, इतिहासका केही कुराहरू कटघरामा राखेर भन्ने कुराहरूमा सबै दाजुभाइ एउटा लाइनमा लैजाउँ त, त्यसले एउटा नेपाल इतिहासको लागि पनि राम्रो काम गर्छ भन्ने धारणा मात्रै हाम्रो। तर दाजुभाइको, केही दाजुभाइको नाम नतोकौँ, तोक्ने बेलामा तोकौँला, केही दाजुभाइको धारणा चाहिँ घमण्डले चुर भएर होइन, एउटा रावण जस्तो गरेर अन्त्यमा मेरो मृत्यु हुन्छ अथवा मेरो अस्तित्व समाप्त हुन्छ भन्ने नजानिकन रावण जस्तो भएर, बाली र सुग्रीव जस्तो भएर काम गरेपछि दाजुभाइमा भिन्नता, खिन्नता, पीडा, आँसु हुँदैन त, दाजुभाइले सम्झिँदैन त। अनि यस्तो तरिकाले गरेपछि हामी उहाँहरूको विरोधी होइन, इतिहासको विरोधी होइन, वंशावलीको विरोधी होइन, त्यसको प्राविधिक कुराको चाहिँ हामी विरोधी हो, प्राविधिक कुराको विरोधी हो। ठुलो हुनु कुमा चाहिँ सबैले मान्नेको मान्छे नै ठुलो हुन्छ। आफै ठुलो भयो भने भेकुता जस्तो फुल्यो भने ब्राङ्गै फुटेर आफै मर्छ क्या। त्यस्तो परिस्थिति आउन सक्छ दाजुभाइमा, त्यो नहोस्। हामीले त के भने लगनाङको सन्तानमा पनि हामी त दुईवटा दाजुभाइ भयो भने एउटै सन्तान हो भनेर जाउँ भनेको हामीले। आज विभिन्न तरिकाले चाहिँ विभिन्न कुरा निस्क्यो यहाँ। के अरे हिजो अस्ति हामीले यही हाम्रो वकिल साहबसँग मेरो ड्याम पऱ्यो छिटो कारबाहीमा, अन्यसँग पनि मेरो ड्याम पऱ्यो। विशेष कुरा के भने दाजुभाइ एक बार जाने, एउटालाई एउटालाई उचाल्ने, एउटालाई एउटालाई पछार्ने, जान्ने बुझ्ने हुँ भन्ने आङबुहाङहरूले सम्पूर्ण आङबुहाङको अस्तित्व र उसको विकासको लागि अगाडि बढ्नुपर्छ। हामीले एउटाले के भन्ला, अर्कोले के भन्ला, अर्कोले त्यो कुरामा लाग्दैन। विज्ञहरूलाई सोधेर, विभिन्न कालखण्डका विज्ञहरूलाई सोधेर हामी आङबुहाङहरू एक हौँ भन्ने कुरा हुन्छ। अहिले चाहिँ के अरे यो के अरे सञ्जालको कुरो छ्याक विच्छेद भएको कुरा सम्झिराखे त हाम्रो मुटुमा भक्कानो छोड्छ, हामीलाई पीडा हुन्छ, कतिलाई हाँस उठ्यो होला, कसैलाई ठिक भयो भन्यो होला, ठिक छ यसलाई फल्नालाई यसै भन्नुपर्ने भन्यो होला, तर हाम्रो हृदयमा चाहिँ पीडा भयो, हाम्रो आँखामा आँसु आयो, हाम्रो आँखामा दाजुभाइसँग बाँध्नु हुँदैन भन्ने हाम्रो धारणा हो। तर उहाँ त्यतिखेर ताली बजाएर के अरे चाइनाको अफिम युद्धमा आफ्नै काकाको छोरालाई जापानिजहरूले कत्ती ल्याउँदाखेरि बडाबाबुको छोराले हातमा यसो ताली बजाउँथ्यो क्या अफिम युद्धमा, त्यस्तो गरेर बसेको छ आज दाजुभाइहरू। यो कुरालाई मुख्य दाजुभाइले मिलाएर लाइन होला नि त। हामी वंशावली कुरो सेकेन्ड वर्ल्डमा पाउने करिब करिब 7 लाखभन्दा मान्छे मरेको दोस्रो महायुद्धमा एउटा टेबलमा बसेर रातो मसीले मिलाएर गयो भने हाम्रो आङबुहाङ दाजुभाइको कुरा मिलाउन सकिँदैन। त्यत्रो ठुलो घमण्ड गरेर बस्नुपर्ने, त्यत्रो ठुलो घमण्ड गरेर चाहिँ आफ्नो अस्तित्वलाई जोगाउनु पर्ने, यो पनि तरिका हुन्छ। कोहीले इतिहासको कुरा गरेर म ठुलो हुँ भन्ने, कसैले वंशावलीको कुरा गरेर म ठुलो हुँ भन्ने, कहिले मैले धेरै पढेको छु भने ठुलो हुँ भन्ने, कहिले मैले मुन्दुङ जानेको छु भने ठुलो हुने, कोही एकअर्कामा सबै बाँध्ने मिल्ने, बाँध्ने मात्रै। जसले मिलाउनु खोज्यो यो फटाहा भन्ने हुने, जसले मिलाउनु खोज्यो यो फटाहा भन्ने, त्यस्तो प्रवृत्ति नहोस् क्या। त्यसले के गर्छ, दाजुभाइ अहिले पनि मिले पक्ष छैन।
तपाईहरू हामी यो आङबुहाङ दाजुभाइकै साधारण सभा हो, हाम्रै भन्नुपर्छ। यो कसैले फल्नाले गर्यो फल्नाले गर्यो, हामी हुँदा पनि हामी भने चाहिँ आङबुहाङ दाजुभाइको सम्पूर्ण सर्वाङ्गीण विकासमा, अस्तित्वमा, संस्कारमा, संस्कृतिमा र इतिहासमा एक भएर जानुपर्छ। पूर्व कोशीदेखि यता तरेपछि आङबुहाङहरूको इतिहास, आङबुहाङ मेयाङबो छ उपथरीको इतिहास साँच्चै भनौँ भने निष्कर्षमा पुग्दाखेरि लिम्बूहरूमा सबभन्दा शक्तिशालीलाई खास लिम्बूहरू भने हामी मात्रै हौँ। जसले जे भनोस्, अरू लिम्बूहरूले जेसुकै भनोस्, आजसम्मको पृथ्वीनारायण शाहदेखि लिएर बहादुर शाहदेखि लिएर त्यहाँदेखि अहिले अभिमान सिंह बस्नेतले यहाँ बसेदेखि लिएर त्यहाँदेखि यहाँसम्म आउँदाखेरि के पो योगी नरेन्द्रनाथले लेखेको पुस्तकदेखि लिएर इमान सिंह चेम्जोङले लेखेको पुस्तकदेखि लिएर अहिलेसम्मको कुराहरूमा हाम्रो छ थरीको उपन्यासमा अथवा हाम्रो इतिहासमा मुन्धुममा, मिथकमा र केही गोपालराज वंशालीमा लिम्बूहरूको अस्तित्वको पहिचान खोज्दाखेरि को छ भने त्यही थिन्दुलुङ खोयाङको परिवारले, त्यही आङबुहाङले, त्यही मेयाङबोले, त्यही उसुकले खोज्छ, अरूले खोज्दैन, अरू सक्दैन पनि। मैले एकजना विद्वान यक्सो साथीलाई सोधेको थिएँ, तपाईँहरू किन बाँध्नुहुन्छ? हामी यक्सो त राणाकालमा सुबेदारभन्दा माथिको पोस्टमा छैनौँ, तपाईँ त थरी उपथरीहरू चाहिँ नियुक्ति गरेर कमरा कमारीसम्म किनबेच गर्न सक्ने क्षमता भएको लिम्बूहरू त तपाईँहरूको आफ्नो अस्तित्व चिन्नुहोस्। के अरे कस्तुरीले जहिले पनि आफ्नो बिन्दा, आफ्नो पेटमा भएको बिन्दा नदेखेर हिमालभरि खोजिन्छ अरे। हो त्यस्तो नगर्नु। आङबुहाङहरू चाहिँ के भने इतिहासमा भयङ्कर ठुलो इतिहास बोकेको लिम्बूहरू हुन्, जसले चाहिँ गौरवशाली परिश्रम गरेर यो अस्तित्वमा आएर बसेका छन् भनेर उनीहरूले भन्नु। त्यस्तो हामी कसैको व्यक्तिगत स्वार्थमा यो फल्ना पासिङको, यो फल्ना पासिङको, यो फल्ना हो, यसले के खायो, उसले के खायो, ऊ के भयो भन्ने दृष्टिकोण त्यसरी बगाउने जीवनमा कहिले मिलिन्छ, कहिले मिलिन्छ? र यसलाई कन्ट्रोल गर्ने को, यसलाई नियन्त्रण गर्ने को? चारपट्टि फर्केर होइन, फर्केर काम गरेपछि कुनै मिल्छ? र यो जुन र साधारण सभाले, यो साधारण सभाले आयोजक कमिटीले बुद्धिमत्तापूर्वक सबै दाजुभाइलाई, मैले अस्ति पनि एउटा बैठकमा 12 गतेको बैठकमा भनेको थिएँ, अलिक आयोजक कमिटीले लचक हुनुपर्छ। लचक भएर दाजुभाइहरू सबै एकै किसिमको हुँदैन, कोही मूर्ख हुन्छन्, कोही बेकामी हुन्छन्, कोही फटा होलान्, कोही के हुन्छन्, कोही सम्पन्न होला, कोही बुद्धिजीवी होला। तर आयोजक कमिटीले अथवा यो केन्द्रीय कमिटीले आफ्नो भावनालाई दुःख सुख सबैलाई मेटेर लाने कोसिस गर्नुपर्छ। सकेन भने विज्ञहरूसँग सल्लाह गर्नु, त्यो पनि सकेन भने हाम्रो 6 पति 5 पति दाजुभाइहरूसँग उनीहरूसँग कुरा गर्नुपर्छ। सब उसले के भन्यो भने उसले के यसले यसो भन्यो, ए यसले यसो भन्यो, यसलाई ठिक गर्ने, त्यो तरिकाले गयो भने चाहिँ जीवनको कार्य अबको 2 महिना फेरि 7 7 7 7 चिज आउँछ आङबाङहरूको। यसलाई याद गरी नगर्ने, एउटाले एउटालाई बढी गाली गऱ्यो भने एउटा ताली बजाएर बस्ने, एउटाले एउटालाई बढी कुरा गऱ्यो भने उसलाई ताली बजाएर बस्ने, त्यसलाई ठिक पो नि त, यसको बेहोरा यस्तो भयो त, त्यो चाहिँ अथवा त्यो चाहिँ केन्द्रीय समितिले भन्न पाउँदैन क्या। केन्द्रीय समिति भनेको सम्पूर्ण आङबाङहरूको अस्तित्व, पहिचान र इतिहास जोगाउने एउटै मात्रै थलो हो, जो सबै कुरा उसले बुझ्नुपर्छ। केटाकेटी कति छन्, विद्वान कति छन्, बुढापाका कति छन्, आर्मी कति छन् र हाम्रो अस्तित्वमा, सामाजिक अस्तित्वमा, हाम्रो देशमा राजनीतिक क्षेत्रमा हाम्रो पहुँच कति छ, हाम्रो कहाँ कहाँ छ, त्यो सबै केन्द्रीय कमिटीले हेर्ने कुरा हो। यही आयोजक कमिटीले निर्माण गर्ने कुरा हो र त्यसैलाई कता कता डोर्याउने भनेको यही आयोजक कमिटी गर्ने हो। अनि एउटाको रिसले अर्कोको रिसले जे भन्यो त्यही भन्दा हिँड्यो भने मिल्छ त्यसरी? अब सिडिओ कार्यालयमा धेरै कुराहरू खुलेको छ, त्यो कुरालाई यहाँ वर्णन व्याख्या नगर्नु हामी किन नगरौँ भने एउटा दाजुभाइलाई अप्ठ्यारो पर्ला, एउटा दाजुभाइलाई सजिलो पर्ला, त्यो गर्ने होइन। हामी कैयौँतिरमा गयौँ। त्यस कारणले गर्दा म के नम्र निवेदन गर्न चाहन्छु भने हाम्रो वंशसङ्घका अध्यक्ष हाम्रो दीपक कुमार हाम्रा भतिज हुनुहुन्छ, हाम्रो अन्य 5 थरीको अन्य हुनुहुन्छ, उहाँहरूलाई सबै थाहा छ। पीडायुक्त वेदनायुक्त हृदय लिएर उहाँहरूले शुभकामना दिनुभयो। आङबाङहरू के गरिरहेछन् सबै थाहा छ उहाँहरूलाई, आङबाङहरू कहाँ कहाँ मिलेन त्यो सबै कुरा हामीलाई थाहा छ। तैपनि तपाईँहरूको साधारण सभा सफल होस् भनेर उहाँले हृदयभरि पीडा बोकेर पनि उहाँले धन्यवाद दिनुभयो। त्यो कुरा हामीले बुझ्नुपर्छ पर्दैन, विशेष गरेर आयोजक कमिटीले बुझ्नुपर्छ पनि त्यो कुराहरू। त्यस कारण यो फटाएको यिनीहरूलाई फटा बनाएर औँल्याउनु हुँदैन क्या देशमा। मैले अस्ति पनि एकपल्ट भने, प्रचण्ड पनि मै हुँ भने ठुलो हुँ भन्ने मान्छे त दिनमा 7वटा उसलाई पुत्ला जलाउँथ्यो, गिर्जाको 7 पल्ट दिनमा पुत्ला जलाउँथ्यो। त्यही पनि उसले सम्मान साथ उसले देशमा इतिहासमा पनि राखे भन्नेले के के भन्छ भन्छ नि। तर ठुलो मान्छे भएपछि अलिक लचिलो हुनुपर्छ क्या, फलेको वृक्ष चाहिँ अलिक नुइन्छ भन्छ क्या संस्कृतविदहरूले। हो त्यसरी जानुपर्छ र भन्ने कुरा म भन्छु। र दोस्रो कुरा के छ भने क्या, हाम्रो धेरै कामहरू छ।
अघि हाम्रो भाइले भन्नुभयो, भीम भाइले भन्नुभयो, इतिहासको कुरा। इतिहास त अघि मैले भने सबै कुरा मिल्यो, कसै कसै कुरा मिल्यो, दुःख पाउनु मिल्यो भने, तर त्यसको प्राविधिक तरिका काम गर्नु चाहिँ ठिक भएन भन्ने चाहिँ हाम्रो कुरो। सबै दाजुभाइलाई गरेर कन्डम बनाएर चित्त नबुझेलाई के पो त्यहाँ चाहिँ के अरे ऊ दिएको छ, त्यसमा छलफल गराउनु, वंशसङ्घमा राखिदिए हुन्थ्यो, वंशसङ्घमा विज्ञमा राखिदिन्थ्यो र त्यहाँदेखि वंशसङ्घमा पनि राख्यो, विज्ञसम्म पनि राख्यो र अन्तिम निर्णयमा यो कुरा भएको हुनाले योभन्दा चाहिँ केन्द्रीय कमिटी कहीँ पनि हलचल गर्नु पाउँदैन र यो कुरा त्यही भएर चाहिँ अडिग भएर बस्नुपर्छ। चित्त नबुझेको कुरामा अरूसँग कुरा गरेर हामीले यसो गऱ्यौँ है भनेर भन्यो भने त त्यसको पछाडि त हामी पनि त थियौँ होला नि त, हामी पनि थियौँ त त्यसको पछाडि। कुनै मेरो गुरुको भाइ टाटामा सबै मुन्दुङ र मिथकलाई इतिहास बनाउन सकिँदैन, त्यो कुरो थाहा छ। सबै मुन्दुङ र मिथकलाई इतिहास बनाउन सकिँदैन, इतिहास भनेको प्रमाणित हुनुपर्छ। तर पनि दाजुभाइको चित्त बुझाउनु साह्रो छ नि त, त्यो पनि एउटा टिम बनाउँदा राम्रो हुन्थ्यो होला भन्ने कुरो चाहिँ हाम्रो कुरो हो। र अन्त्यमा के छ भने यहाँ मलाई टाइम पनि आयो, अलिकति बढी बोल्ने विचार पनि गर्थेँ, अन्य साथीहरू पनि धेरै छन् होइन। हाम्रो आङबुहाङ समाज समिति र भन्दा पनि आङबुहाङ त धेरै टाढा टाढादेखि आउनु भएको होला। तपाईँले यो नसोच्नुहोस्, हामी एउटै आङबुहाङहरू हो, एउटै दाजुभाइ हो, एउटै डिएनए हो, एउटै रगत हो। खाने बस्नेले गर्दाखेरि आफ्नो परिवारले गर्दा धेरै टाढा टाढा भयो होला, कोही धरान आयो होला, कोही सोमालबुङ पुग्यो होला, कोही पाँचथर पुग्यो होला, त्यो भयो। तर एउटै आमा बाउको हामी सन्तानहरू हौँ र कसैले कसैले उचाले भरमा, पछारे भरमा, यो यस्तो पो भन्दा खलक भरमा, वंशवृक्षको भरमा हामी कहिले झगडा नगरौँ, कहिले झगडा नगरौँ। जहिले पनि आङबुहाङहरूको विकास र आङबुहाङको संस्कार र संस्कृतिको लागि सदैव अगाडि बढौँ र यसैमा हाम्रो कल्याण छ। बाझेर झगडा गरेर एकले अर्कालाई दोषारोपण गरेर हुँदैन, तर उहाँको जुन अहिलेसम्म काम गर्ने प्राविधिक तरिका छ त्यो 100मा 99% गल्ती छ। तर त्यसले पनि उहाँले करेक्सन गर्नुहुन्छ या गर्नुहुन्न त्यो उहाँहरूको कुरा हो। अब सबै उहाँहरू जान्ने, दुईजनाले गर्दा हुने हो, प्राविधिक कुरा पनि सबै उहाँहरू जान्ने भएपछि मात्रै यति दुःखको कुरा निस्केको। दाजुभाइले सबै यो रहरले आएको छैन कि यहाँ कैयौँले आफ्नो एउटा अस्ति कैयौँले कैयौँलाई कुरा बनाएर यहाँ आएका होला। यसरी नै भेला हुनु अरू बेलामा पनि अर्को अधिवेशनमा योभन्दा अलिक धेरै भेला भयो भने त्यसले राम्रो सन्देश दिन्छ क्या। त्यस कारणले म सम्पूर्ण दाजुभाइलाई के भन्छु भने हामी एक हौँ, एक हुने सन्देशै बोकेर हामी छुट्यौँ। त्योभन्दा अर्को विकल्प कसैले छुट्टिने कुरा छन् त्यो माथि विरोध गरौँ र इतिहासको लेखौँला, संस्कार संस्कृतिको कुरा लेखौँला भन्दै मैले आफ्नो दुई शब्द यहीँ अन्त्य गरेँ। हस् त, तपाईँ सबैलाई नमस्कार।